I hope you guys like the trailer. अब हाम्रो एक वर्षको मेहनत, एक वर्षभन्दा नि बेसीको मेहनत बल्ल स्क्रिनमा देख्न पाइरहेको छु, धेरै खुसी लागिरहेछ। सुटिङको बारे कुरा गर्नु पर्दाखेरि पोखरा र अस्ट्रेलियामा भयो। एकदमै रमाइलो पनि भयो, धेरै सिक्नु पनि पायो। एन्ड हाम्रो अब सुटिङ युनिट नै एउटा फ्यामिली जस्तै नै भयो। I think that's very rare because typically गाह्रो हुन्छ मिल्न सबैजनासँग, डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटीहरूसँग। तर हाम्रो चाहिँ जेनरली नै फ्यामिली जस्तो नै थियो। एकअर्काको बारे अहिलेसम्म पनि केयर गर्छौँ र सधैँभरि केयर गरिरहेको छौँ होला, होला होइन, हो पनि। सो त्यति हो। Thank you so much आज आइदिनु भएकोमा। I hope you like the trailer. अनि अब शिल्पाले के भन्नुहुन्छ कि?
आशिरमानजीलाई मेरो चाहिँ क्वेसन, अघि मैले रिसेन्टली ब्रेकअप भएको छ भने प्याट्ट एकचोटि ताली बजाउनु भन्दा सबैभन्दा फर्स्टमा आशिरमानजीले ताली बजाउनु भएको थियो, यो सत्य हो?
त्यो अब त्यो सबैजनाको लागि ताली बजाइदिएको नि, जसको ब्रेकअप भएको, गुड फर you भन्दै। अब शिल्पालाई बोल्न दिउँ।
शिल्पाजी, how do you feel as a debutant अब नेपाली मुभी इन्डस्ट्रीमा? हुन त यहाँ योभन्दा अगाडि उहाँले डक्टर्स होइन त हलिउड मुभीमा काम गर्नुभएको छ, तर नेपाली मुभी इन्डस्ट्रीको लागि यो तपाईँको डेब्यू चलचित्र हो।
हजुर।
How do you feel facing all this people here?
I am quite excited and nervous at the same time. है, भर्खर ट्रेलर हेरेँ अनि फर्स्ट टाइम आफैलाई बिग स्क्रिनमा अब नेपालको हलमा देख्दाखेरि एकदम खुसी लागिरहेछ। I am quite excited अनि yeah, thank you Hemraj Dai for choosing me as Sara, and I had a fabulous time, great team, and I'm quite excited for the movie now. So let's see. हजुरहरूलाई ट्रेलर मन पऱ्यो भन्ने आशा गर्दछु। Anything else? इच्छा?
तपाईँले ताली बजाउनु भयो अघि क्वेसनमा प्याट्ट एकचोटि?
हजुर, मैले बजाएको थिएँ ताली। हजुर, अब भर्खर भर्खर ब्रेकअप भएको छ अनि ताली बजाउनु परिहाल्यो नि, होइन?
त्यो एक्सप्लेनेसन to that भर्खर।
भर्खर यत्रो ब्रेकअप भएको छ अनि ताली त बजाउनु परिहाल्यो।
Thank you, thank you, that was really diplomatic.
म इच्छा दिन्छु।
अनि केही छ इच्छाजीको? इच्छा?
I'm very happy to be here अनि एकदम नर्भस छु कि this my first time. I hope हजुरहरूले यो ट्रेलर हेरेर, सङ्ग्सहरू हेरेर मन पराउनु भएको छ and hope you guys all come watch the movie. That's it.
हाम्रो फिल्म रिलिज सर्नुमा हाम्रो टेक्निकल डिफिकल्टिजहरू थियो। हाम्रो मुभीमा जस्तो बिगिनिङ सर्टमा तपाईँहरूले यहाँनिर पनि देख्नुभयो होला, प्याराग्लाइडिङको पार्टहरू भयो। अनि मेरो मेजर पोर्सन फिल्मको भनौँ न भिएफएक्सहरू भएर मैले जुन डेटमा म रिलिज गर्छु भनेर सोचेको थिएँ त्यो डेटमा गर्न सकिनँ। अनि मैले सायद भनिराख्नु पर्दैन, अहिले यो फागुन र चैतमा हामी कहाँ फिल्महरू रिलिज कति लाइनमा छ, हामी भनौँ न स्ट्यान्ड बाई छ रिलिज गर्नलाई भनेर। हाम्रो इन्टायर नेपाली फिल्म इन्डस्ट्रीकै त्यो प्रडक्सन चाहिँ एकदमै बढाएछ, एकदम धेरै फिल्महरू बनिरहेछ, आफ्नै साथीभाइहरूकै फिल्महरू टन्नै छन् होइन। मैले जहाँनिर गए पनि मैले त्यो पुसको डेटबाट जुन डेटमा म त्यहाँ पनि हेलो, म त्यहाँ पनि अलरेडी अर्को एउटा फिल्म थियो होइन, जहाँ गए पनि एउटा अर्को कोही न कोही फिल्म हुन्थ्यो र जात्रा जात्रा नआउने भइसकेपछि त्यो जस्तो खालको डेट छ र अगाडि विकमा जुन बिदाहरू छ डेफिनेटली अब राम्रो डेट राम्रो रिलिज सबै फिल्म मेकरले चाहन्छ जस्तो लाग्छ। त्यसमा केही नराम्रो हो जस्तो पनि लाग्दैन मलाई, because we all want a good release होइन। फिल्म यत्रो मेहनत गरेर एक डेढ वर्ष लगाएर त्यो मेहनतलाई चाहिँ बाहिर रिलिज गर्दाखेरि चाहिँ राम्रो रिलिज खोज्नु त्यो नराम्रो हो जस्तो लाग्दैन। म पनि त्यही राम्रो रिलिज खोज्ने क्रममा भिएफएक्सको पार्टहरू टाइममा नसकिसकेपछि अगाडि रिलिज डेट कहाँ सार्ने भन्दाखेरि म फागुन 17मा पुगेँ हो। र I have nothing against anyone, मलाई त्यो इगोमा आएर या त्यो गरेर फिल्म जुधाउनु पर्ने त्यस्तो केही पनि छैन। अनि म I'm still in good terms with Anmol KC, एकदमै राम्रो छ हुन्छ नि, we talk. अब त्यो बाहिरबाट देख्दाखेरि सुन्दाखेरि त्यस्तो कुराहरू आए पनि भित्र अनमोल र म बिचको relationship like what we have त्यो I know होइन। अनि I don't think that I need to explain it, अगाडि आएर सबलाई भनिराख्नुपर्छ जस्तो पनि लाग्दैन। Thank you so much.
यति भन्नु कि सबैजनाले चिन्नुहुन्छ होला, अहिले यहाँ बसी उपस्थित छु म आशिरमानको मुवाको हैसियतमा, तर मेरो प्रोफेसनमा मलाई ब्याङ्कर भनेर चिन्नुहुन्छ। यसबाहेक म एउटा क्वालिफाइड हिप्नोथेरापिस्ट पनि हो। हिप्नोथेरापिस्ट भन्ने के हो भने हामीले extensive study of the human brain र मान्छेको एनाटमीको गर्नुपर्छ। अनि मेरो क्लायन्ट्सहरू पनि अहिले पनि छ, जसमा नेपालको अलिकति वृद्ध पुरुष पनि महिलाहरू पनि, र बेसी जस्तो चाहिँ युवाहरू छ। यो युवाहरूमा मैले के देख्छु भने जुन भित्रबाट suppressed most of the time इमोसन्सको कुरा र छाडा नभइकन, तर जो चिजमा यो युवाहरूलाई खासमा एजुकेसन चाहिने हो र उनीहरूले कहीँ पनि कुरा गर्न पाउँदैन, तर एउटा ह्युमन बिइङको सान्दर्भिक हुने नै चिज हो यो, कहीँ भाग्नु पनि सक्दैन र सबैजनाले महसुस गर्ने चिज हो यो, राइट? सो यो चिजलाई तपाईँले दबाएर पनि दबाउन सक्नुहुन्न, मेरो सोच त्यो हो। किनभने मैले जब दबाउँछ, दबाउँदाखेरि कस्तो पाराले तपाईँको फुटेर जान्छ र कस्तो खालको रूप पनि लिन सक्छ। एज अ हिप्नोथेरापिस्ट मैले ड्यामेज्ड माइन्ड्समा देखाएको छु। सो एज अ मदर अहिले यहाँले मलाई भन्नुहुन्छ भने केटा र केटीले जब आफूलाई मन परायो छाडा नभइकन उहाँहरूले आफू इच अदरलाई मोही खाएर देखाउनु हुँदैछ भने मैले त ओ my God मेरो आँखा बन्द गर्नु पर्यो, मेरो छोरा त बिग्रेछ भनेर म त सोच्दिनँ। फेरि यो छोराको आमा भएर होइन, त्यसलाई पनि पहिल्यै क्ल्यारिफाई गरौँ। उहाँले फेरि म यस्तो चिज भन्न अप्ठ्यारो पनि नमान्ने व्यक्ति हो। पछाडिबाट एकजनाले पोस्ट गर्नुभएको थियो यो के सिनेमा कुनै के, मेरो लागि त एज अ ब्याङ्कर एटिएम भन्ने त मनी दिने पैसा दिने मेसिन हो, तर खोइ त्यस्तो रहेछ एउटा कस्तो खालको क्याटेगोरीको मुभी हो मलाई थाहा छैन। तर मैले त्यस्तो सिन देख्दा पनि देखिनँ, दुईचोटि हामी सबैजनाले हेऱ्यौँ। मैले यो प्रस्तुतिमा जुन हेमराजजीले अहिले आज हामीले हेर्न पाइरहेको छौँ ट्रेलरमा, त्यस्तो खालको नराम्रो एङ्गल चाहिँ कहीँ पनि देखेँ।
शाहरुख खानदेखि लिएर, शाहरुख खानको दुईवटा मुभी है, आमिर खान, सलमान खान, राम्रो मुभी छैन भने, दर्शकको मन छोएन भने जे सुकै गरोस्, जति सक्यो ठुलो स्टार होस्, चल्दैन होइन। सो मैले के भन्न खोजेको भने हामीसँगै जुते पनि राम्रो मुभी छ भने, दुइटै राम्रो छ भने दुइटै चल्छ, र राम्रो छैन भने चल्दैन, सिम्पल एज that. So मैले त्यसरी प्रेसर, ओ my God म के गरौँ भनेर टाउको दुखाएर बसेको छैन। म आफ्नो मुभी लिएर कन्फिडेन्ट छु, हेमराज दाई जस्तो डिरेक्टर पाएको छु एन्ड शिव जस्तै को एक्टर पाएको छु, इच्छा पनि को एक्टर एन्ड रेमन दाई पनि को एक्टर पाएको छु। सो त्यसमै म कन्फिडेन्ट छु, गानादेखि लिएर ट्रेलरदेखि लिएर मुभीदेखि लिएर सबै चिजमा कन्फिडेन्ट छु। सो त्यस्तो खाले मलाई केही पनि प्रेसर लागेको छैन। ओके, म आफूलाई एक्टर मान्छु है। सलमान खान, शाहरुख खान, आमिर खानको कुरा गर्नु पर्दाखेरि उनीहरूले आफ्नो नाम बनाइसक्यो, म त नाम बनाउन आइरहेको, आफ्नो छाप छोड्न आएको। सो त्यस कारण उनीहरूसँग त पैसा पनि छ भनौँ न होइन, मेरो त भर्खर एउटा मुभी आयो भनौँ। सो त्यस्तो रिकभर गरेर मैले त्यस्तो म पोजिसनमा भन्छु। सेकेन्ड क्वेसन तपाईँको आन्सर गर्नु पर्दाखेरि चाहिँ ग्याङ्स्टर ब्लुज हामीले राम्ररी हेर्नु पर्दाखेरि कुन जनर हो भनेर यसो सोच्नु त, it's like ग्याङ्स्टरको जनर हो। त्यति लभ स्टोरीमा पनि हामीले फोकस गरेको छैन, पुरै काट्ने मार्नेमा पुरै लागेको छौँ। सो अडियन्सले हामीले बुझ्यो नि त, त्यो अडियन्सलाई त्यो मन पर्दैन भनेर। अहिले त चलिरहेको अहिले ट्रेन्ड नै लभ स्टोरी हो। अनि म मेरो फ्यान्सहरूले पनि भन्नुहुन्छ प्लिज लभ स्टोरी गर्नुहोस्, हुन्छ नि, मार्ने काट्ने हामीलाई मन पर्दैन भनेर भन्यो। सो हामीले सजेसन दियो, that's why हामी अहिले ब्रेकअप लिएर आइरहेको छौँ। एन्ड त्यो प्रदीपसँग जोड्ने नाम एन्ड अनमोलसँग एन्ड को हो होइन, म त्यसलाई केही पनि लिँदिनँ, किनभने म यता एक्ट गर्न आएको हो कि यस्तो कम्पिटिसन भइरहेको छ, यहाँहरूले के गर्नुहुने हो होइन। हामीलाई खासै त्यस्तो केही पनि लाग्दैन। अनमोलसँग पनि कुरा भइरहेको हुन्छ, प्रदीपसँग एक दुईचोटि भेटेको छु। हाम्रो त्यस्तो के पनि इगो छैन, साथी जस्तै एउटा कम्पेटिटर जस्तै हेल्दी कम्पिटिसन। हामी त्यो ए उहाँलाई देखाउँछु यसपालि त के अरे फ्लप गरेर छोड्छु, त्यस्तो के पनि सोच हुँदैन हाम्रो। हामी सबैजनाले हिट मुभी दियो भने इन्डस्ट्री ग्रो हुन्छ कि हुँदैन भन्नु त? एकअर्कासँगै जुतेर बसेर के हुन्छ भन्नु नि इन्डस्ट्रीमा। बल्ल तल्ल त अहिले हाम्रो मेरो एजको मान्छेहरू यता हेर्न जाउँ नेपाली मुभी भनेर भनिरहेको छ, अनि फेरि हामी नै यता फाइट गरेर त के हुन्छ र, के पनि फाइदा देख्दिनँ म। त्यही हो, thank you.
Do like and subscribe Kendrobindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrobindu. Keep loving and keep supporting. Thank you so much.